डोटेली आवाजमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद तेजी।
हजुर, यहाँ चाहिँ प्रतिनिधि सभाको निर्वाचनको लागि उम्मेदवारको रूपमा प्रस्तुत हुनुभएको छ। के कस्तो लागिरहेको छ यसपालिको चुनाव?
यस्तो छ, अहिलेको चुनाव एकदम विशेष खालको छ यो, होइन।
हजुर हजुर
अब पहिला पहिला संवैधानिक राजतन्त्रको कालमा अर्थात् बहुदलीय प्रजातन्त्रको कालमा र 62-63 सालको जनआन्दोलनपछि भएका जुन चुनावहरू थिए ती आन्तरिक दलहरूसँग अर्थात् दलहरूका बिचको आन्तरिक प्रतिस्पर्धा थियो।
हजुर हजुर
तर अहिलेको निर्वाचन भनेको मूलत देशभक्त नेपाली जनता र नेपाललाई आफ्नो नियन्त्रणमा गर्न चाहने शक्तिहरूका बिचको यो चुनाव भएको कारणले गर्दाखेरि यो विशेष प्रकारको चुनाव हो। यसलाई नेपाली जनताले गम्भीर ढङ्गबाट लिनुपर्छ भन्ने लाग्छ मलाई।
हजुर। यो राष्ट्रिय जनमोर्चाका एजेन्डाहरू खास के छन् यो डोटीलाई समृद्धि बनाउन, नमुना बनाउन?
यसो छ, अहिलेको जुन निर्वाचन हो यो जिल्ला विशेषको निर्वाचन होइन, यो प्रतिनिधि सभाको निर्वाचन हो, जसलाई हामीले सामान्यतया राजनीतिक भाषामा आम निर्वाचन पनि भन्छौँ, होइन।
हजुर हजुर
आम निर्वाचनको प्रश्न कुनै जिल्ला विशेषसँग, कुनै जाति समुदायसँग सम्बन्धित हुन्न। यो देशको आम राष्ट्रिय राजनीतिसँग जोडिएको विषय हो। त्यसैले गर्दाखेरि अहिलेको देशको जल्दो बल्दो प्रश्न के हो भन्नुहुन्छ भने गणतन्त्रप्रति यति धेरै वितृष्णा छ मान्छेहरूमा, धेरै वितृष्णा, धेरै असन्तोष, धेरै आक्रोश छ, जसको परिणाम गणतन्त्र रहन्छ कि रहन्न भन्ने एउटा ठुलो तपाईँको चाहिँ आशंका देशमा पैदा भएको छ, एउटा प्रश्न। दोस्रो कुरा मैले अघि नै भने, अहिलेको निर्वाचन जुन छ यो विशेष प्रकारको निर्वाचन हो। नेपाल स्वाधीन रहने वा विदेशीहरूको बिचको लडाइँको रणभूमिको रूपमा परिणत हुने भन्ने दुईटा मुख्य तपाईँको चाहिँ विषयमा अहिलेको निर्वाचन केन्द्रित छ। यो स्थितिमा देशको राष्ट्रियता, सार्वभौमसत्ता र अखण्डताको प्रश्न त्यतिकै महत्त्वपूर्ण रहेको छ। त्यसैले गर्दाखेरि अहिलेको प्रतिनिधि सभाको निर्वाचनको मूल राजनीतिक पक्ष भनेकै के हो भने एकातर्फ गणतन्त्रको रक्षा, अर्कोतर्फ राष्ट्रियताको रक्षाको प्रश्न नै अहिलेको मूल राजनीतिक प्रश्न हो। त्यसै प्रश्नमा केन्द्रित भएर नै हामीले आम निर्वाचनमा भाग लिएका छौँ।
हजुर। जस्तै यो कम्युनिस्टहरू मन लागेको बेला मिल्ने अनि मन नलागेको बेला छुट्टिने, टुटफुट भइरहने यो इतिहास छ।
हजुर हजुर।
अनि कसरी आश्वस्त पार्न सक्नुहुन्छ?
होइन, हामीले त्यसलाई मन लागेको बेला मिल्ने, मन नलागेको बेलामा नमिल्ने भन्ने अर्थमा त्यसलाई लिन हुन्न, होइन।
हजुर
जस्तै अहिले यो निर्वाचनमा एमाले बाहेकका अब हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टीका बिचमा बागलुङमा सहकारी भएको पनि छ।
हजुर
ठिक त्यसै प्रकारले अब अरू ठाउँमा हामीले स्वस्थ प्रतिस्पर्धा गर्दैछौँ। बागलुङमा हाम्रो बिचमा दुईवटा निर्वाचन क्षेत्रमा सहकार्य भएको छ। तर अहिलेको स्थितिमा एमालेसँग हामी मिलेर जाने स्थिति बन्दैन, हाम्रो पनि बन्दैन, जहाँसम्म मलाई लाग्छ नेपाली कङ्ग्रेस पार्टीको पनि बन्दैन, होइन।
हजुर।
त्यो किन भन्नुहुन्छ भने भाद्र 23 गते जुन तात्कालीन केपी ओली नेतृत्वको सरकारले 19 जना होनहार विद्यार्थीहरूको हत्या गर्यो, त्यो हत्याको तपाईँको चाहिँ कलङ्क, त्यो हत्याको दोष नेकपा एमालेको काँधमा छ। र 24 गते भएको जुन ध्वंस छ, त्यो ध्वंसका लागि पनि एमाले धेरै हदसम्म चाहिँ जिम्मेवार छ। त्यसैले गर्दाखेरि अहिलेको स्थितिमा एमालेसँग मिलेर जाने स्थिति चाहिँ बन्दैन, उनीहरूसँग हामीले प्रतिस्पर्धै गर्ने हो। एमाले बाहेकका जुन अरू वाम घटकहरू छन् उनीहरूका बिचमा कुनै न कुनै रूपमा तालमेल सहकार्य भइ नै राखेको छ।
हामीले यो यस्तो खालको राजनीति गर्न सक्छौँ कि सक्दैनौँ? जस्तै अरूको चाहिँ आलोचना नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ?
अनि यस्तो छ, अहिले त अब तपाईँले गलत राजनीतिक शक्तिहरूको त बारेमा त जनतालाई खबरदारी त गर्नु पर्यो नि त। तपाईँले आफ्नो राजनीतिक एजेन्डा पनि लैजाने हो, होइन। त्यसका साथै देशमा जुन जुन शक्तिहरूबाट देशलाई गलत दिशामा लिएर जाने प्रयत्न भइराखेको छ, देशको राष्ट्रियता, सार्वभौमसत्ता, अखण्डतामाथि खतरा भइराखेको छ, ती शक्तिहरूको बारेमा त तपाईँले जनतालाई त खबरदारी त गर्नु पर्यो नि त। जस्तै तपाईँले अहिले स्वतन्त्र पार्टीकै कुरा भन्नु, स्वतन्त्र पार्टी वास्तवमा नेपालको राजनीतिक दल नै होइन, यो मूलत अमेरिकी साम्राज्यवादद्वारा नेपालमा खोलिएको पार्टी हो। यदि अहिले स्वतन्त्र पार्टी जितेर आउँछ र उसको नेतृत्वमा सरकार बन्छ भने त्यो बनेको सरकार अमेरिकाको कठपुतली सरकार हुन्छ। किनभने अहिले अमेरिका र चीनका बिचमा विश्वव्यापी नै एउटा अन्तर्विरोध छ, सङ्घर्ष छ, होइन। दुईटैले एक अर्कालाई निषेध गरेर आफ्नो वर्चस्व कायम गर्न चाहन्छन् र चीनका विरुद्ध नेपाललाई प्रयोग गर्नका लागि नै स्वतन्त्र पार्टीको निर्माण भएको हो। अब स्वतन्त्र पार्टीको आलोचना नै नगरिकन तपाईँ चाहिँ बस्ने हो भने यो देशप्रतिकै ठुलो गद्दारी हुन्छ, धोका हुन्छ। ठिक त्यसै प्रकारले अघि मैले एमालेको विषयमा कुराकानी गरेँ। एमालेका जुन गलत क्रियाकलापहरू छन्, उसले दुई दुईपटक संसदको विघटन गर्यो। भाद्र 23 गते भ्रष्टाचारका विरुद्ध सडकमा उत्रेका होनहार 19 जना विद्यार्थीहरूको हत्या गर्यो। अब त्यसको हामीले विरोध नगर्ने हो भने ती 19 जना मृतक विद्यार्थीहरूका बाआमालाई कस्तो पर्ला वा देशको लोकतन्त्र, गणतन्त्र वा मानवाधिकारको विषय के बन्ला? त्यसैले गर्दाखेरि हामीले गलत राजनीति, गलत पार्टीका गलत राजनीति जुन तपाईँको चाहिँ नीतिहरू छन् त्यसको हामीले विरोध गर्नै पर्छ, जनतालाई खबरदारी गर्नै पर्छ। त्यसका साथसाथै आफ्ना पार्टीका एजेन्डा पनि जनताका बिचमा स्थापित गर्दै जाने हो।
हजुर, भनेपछि नेपाल भनेको एउटा प्रयोगशाला हो, जिम्मेवार दलहरू चाहिँ मौन दर्शक हुन्।
त्यो तपाईँले भनेको केही हदसम्म चाहिँ सत्य हो होइन, किनभने अहिले नेपाल भू राजनीतिको चपेटामा परेको छ। भू राजनीतिको चपेटामा परेको छ भन्नुको तात्पर्य के हो भने केही समयदेखि यता अमेरिकाले नेपाललाई धेरै तपाईँको चाहिँ प्राथमिकतामा राख्न खोजिराखेको छ। त्यो प्राथमिकताका राख्नका पछाडिको उसको कारण के हो भने उसले चीनका विरुद्धको उसको जुन स्ट्राटेजी छ, रणनीति छ, त्यो रणनीतिका लागि नेपाल सहयोगी हुने भएको कारणले गर्दाखेरि नेपाललाई उसले प्राथमिकता दिन सुरु गरेको छ। तर त्यसको अर्थ तपाईँको चाहिँ नेपालको समृद्धि विकासका लागि होइन, नेपाललाई प्रयोग गरेर वा नेपाललाई एउटा आधार क्षेत्र बनाएर अमेरिका चीनका विरुद्ध उसले तपाईँको चाहिँ आफ्ना गतिविधिहरू अगाडि बढाउन चाहन्छ। आज तपाईँले हेर्नुभयो भने अमेरिकाले जस्तै दुबईलाई प्रयोग गर्छ होइन, दुबईमा उसका तपाईँको चाहिँ जहाजहरू, हेलिकप्टरहरू ल्यान्ड हुन्छन्, त्यहाँ उनीहरूले चाहिँ तेल भर्छन्, तेल भरेर अन्य मध्यपूर्व एसियाका मुलुकहरूका विरुद्ध उनीहरूले सैन्य क्रियाकलाप गर्छन्। त्यस्तै तपाईँ चाहिँ इजरायलको कुरा गर्नुहुन्छ भने इजरायललाई प्रयोग गरेर उसले तपाईँको चाहिँ मध्य एसियाका अन्य मुलुकहरूका विरुद्ध क्रियाकलाप गर्छ। ठिक त्यसै प्रकारले अहिलेको जुन विश्व भू राजनीति छ, विश्व भू राजनीतिमा अमेरिकाले नेपाललाई प्रयोग गरेर चीनका विरुद्ध आफ्ना गतिविधिहरू केन्द्रित गर्न चाहन्छ। त्यसका लागि यहाँ भएका दलहरू खासमा काङ्ग्रेस, एमाले, माओवादी तयार नभएको हुनाले अमेरिकाले ती दलहरूलाई कमजोर पारेर वा ती दलहरूको विकल्पमा आफ्नो कठपुतलीमा चाहिँ दल खोलिदिएर तपाईँको चाहिँ त्यो उद्देश्य पुरा गर्न चाहन्छ। वास्तवमा आज काङ्ग्रेस, एमाले, माओवादीमाथि वा हाम्रो पार्टीमाथि जुन चौतर्फी हमला छ, त्यो चौतर्फी हमलालाई हामीले कसरी बुझ्नुपर्छ भन्नुहुन्छ भने चीनप्रतिको हाम्रो एक नीति तपाईँको चाहिँ एक राष्ट्र नीतिका कारणले गर्दाखेरि काङ्ग्रेस, एमाले, माओवादीलाई अमेरिकाले कमजोर पार्न चाहन्छ र त्यसको ठाउँमा तपाईँको चाहिँ कथित नयाँ दलको नाममा राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि ल्याउन चाहन्छ र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि अमेरिकाकै निर्देशनमा यहाँ तपाईँको चाहिँ काम गरिराखेको छ। यदि भोलि यो निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी जितेर आउँछ भने त्यो अमेरिकाको कठपुतली सरकारको रूपमा त्यसले काम गर्छ, त्यसले हाम्रो देशको सार्वभौम सत्ता र अखण्डतामाथि धेरै ठुलो तपाईँको चाहिँ समस्या पैदा गर्छ।
यहाँको नारा छ गणतन्त्र र राष्ट्रियताको रक्षा गरौँ र सङ्घीयताको खारेज गरौँ, यसको व्याख्या गरिदिनुहोस् न।
हजुर, होइन, सङ्घीयता र राष्ट्रियताको बारेमा त मैले अघि पनि तपाईँको मिडिया मार्फत निवेदन गरेँ होइन। जहाँसम्म सङ्घीयताको प्रश्न छ, नेपालको राजनीतिक, आर्थिक, सामाजिक अवस्थालाई हेर्दाखेरि नेपाल सङ्घीयतामा जानुपर्ने कुनै कारण चाहिँ देखा पर्दैन। अहिले सङ्घीयताको जुन मुख्य पक्ष छ प्रदेश संरचना, प्रदेश संरचनामा हामीले शासकीय स्वरूप खडा गरेका छौँ होइन, त्यो निर्वाचित एउटा सरकारको प्रबन्ध गरेका छौँ, जसको कारणले गर्दाखेरि हाम्रो साधारणतर्फको खर्च एकदम बढेर गएको छ। प्रत्येक वर्ष प्रदेश संरचनालाई धान्नका लागि हामीलाई झन्डै 3 खरबदेखि 4 खरब रुपियाँ चाहिन्छ। सामान्यतया हाम्रो बजेट तपाईँले हेर्नुभयो भने 17 खरब 18 खरबको हुने गर्छ। 17-18 खरबको बजेटमा हामीले राजस्वबाट प्राप्त गर्ने भनेको करिब करिब 12 देखि 12.5 खरब मात्रै हामीले प्राप्त गर्छौँ। बाँकी सम्पूर्ण रकम हामीले के गर्नुपर्छ भन्नुहुन्छ भने कि आन्तरिक ऋणमाथि आश्रित हुनुपर्छ कि बाह्य ऋणमाथि आश्रित हुनुपर्छ। गत सालको यो जुन अहिलेको रनिङ तपाईँको चाहिँ आर्थिक वर्ष छ, यो आर्थिक वर्षमा पनि झन्डै 12 खरब रुपियाँ हामीले राजस्वबाट प्राप्त गरेका छौँ। बाँकी रहेको जुन 6 खरब रुपियाँ छ, 6 खरब मध्ये आन्तरिक ऋण र बाह्य ऋणबाट त्यसको पूर्ति गरेका छौँ। अब हामीलाई सामान्यतया करिब करिब 14 खरब रुपियाँ प्रशासनिक खर्चका लागि हामीलाई चाहिँ चाहिन्छ अर्थात् नेपाललाई चाहिन्छ। बाँकी रह्यो 3 खरब, 3 खरब हामीले विकासका लागि छुट्याउँछौँ। विकासका लागि छुट्याउने जुन 3 खरब हो, त्यो 3 खरब हामीले पूर्णतया तपाईँको चाहिँ विदेशी वा आन्तरिक ऋणमाथि भर पर्नुपर्छ। त्यसैले गर्दाखेरि अहिले जुन खर्चको जुन एकदम प्रशासनिक खर्चको भार नेपालमाथि बढेको छ, प्रशासनिक खर्चका कारणले गर्दाखेरि वैदेशिक ऋणमाथि हामी आश्रित हुनु परेको छ एक। दोस्रो कुरा यसको कुनै काम पनि छैन यो संरचनाको, किनभने सेवाको काम स्थानीय तहले गर्छ र नीति निर्माणको काम केन्द्रीय तहले गर्छ र यसको बिचको कुनै उपादेयता पनि नभएका कारणले गर्दाखेरि हामीले सङ्घीयताको मुख्य पक्ष प्रदेश संरचनालाई खारेज गर्नुपर्छ भन्ने जोड दिएका छौँ।
फेरि एउटा डोटेली जनताको मनमा रहेको जुन राजधानी थियो, गुमाएका छौँ।
हजुर हजुर। हजुर,
अब यसलाई कसरी लिनुभएको छ?
यस्तो छ। अब पहिला यो पनि संहितासँगै जोडिएको विषय हो होइन। किन भन्नुहुन्छ भने सुरुमा सुदूरपश्चिमको सदरमुकाम दिपाइलमै थियो, राजपुरमै थियो होइन। यदि मुलुक संहितामा नगएको भए त्यो सदरमुकाम कायम नै रहन्थ्यो। त्यस अर्थमा डोटीबाट जुन ठुलो मात्रामा चाहिँ जनताहरूको पलायन भइराखेको थियो त्यो धेरै हदसम्म रोकिन्थ्यो। अहिले म डोटीमा निर्वाचनको क्रममा जाँदाखेरि विशेष त अब राबा सेती पारीका जस्तै आदर्श भयो, पूर्वी चौकी भयो, साइल भयो, यहाँका जनतालाई धेरै ठुलो तपाईँको चाहिँ यो कुराले पिरो ल्याएको छ। हेर्नुहोस्, हाम्रो राजधानी गुम्यो भनेर। ठिक त्यसै प्रकारले तपाईँले सिलगढी वा दिपाइलका आसपासका वडाहरूमा हेर्नुभयो भने त्यहाँ पनि जनतालाई ठुलो यसले चाहिँ पीडा दिएको छ। त्यसै गरेर अब हाम्रो छिमेकी गाविस, अब विशेष त क्याइसिङ भन्नुहोस्, क्याइसिङको कफलिकीका जुन केही तपाईँको चाहिँ वडाहरू छन् ती वडाहरूलाई पनि ठुलो पिरोलेको छ। यद्यपि यसको सबै एउटै प्रकारको एकै प्रकारको प्रभाव चाहिँ छैन होइन, मिश्रित प्रकारको प्रभाव छ। कतिपय मान्छेहरू प्रत्यक्ष तपाईँको चाहिँ योसँग तपाईँको चाहिँ जोडिएका छन्, प्रत्यक्ष जोडिएका छन् भन्नुको अर्थ यदि प्रदेशको जुन क्षेत्रीय सदरमुकाम थियो यो यहाँबाट नहटेको भए तपाईँको चाहिँ उनीहरूको व्यापार व्यवसाय बढ्थ्यो, आवत जावत बढ्थ्यो, केही रोजगारी गरेर उनीहरू तपाईँको खाना पाउँथे, त्यो अवसरबाट उनीहरू चाहिँ गुमेका छन् होइन। त्यसैले गर्दाखेरि संहिताका कारणले गर्दाखेरि जुन प्रादेशिक सदरमुकाम गुम्यो, एउटा पक्ष यो गलत हो। दोस्रो कुरा हामीले त्यो बेला पनि के भनेका थियौँ भन्नुहुन्छ भने प्रदेशको राजधानीको निर्धारण कसरी गर्ने, राजनीतिक रूपले गर्ने कि वा तपाईँको चाहिँ प्रदेशको राजधानी निर्धारण गर्दाखेरि त्यसमा विज्ञहरू, जनसङ्ख्याविदहरू, भूगोलविदहरू होइन, एक्सपर्टहरूलाई राखेर तपाईँको चाहिँ उनीहरूको अध्ययनका आधारमा हामीले राजधानी तय गर्ने भन्दाखेरि त्यो नै बेटर तरिका हुन्छ। एउटा प्राविधिक तपाईँको चाहिँ टिम बनाउने जुनभित्र जनसङ्ख्याविद हुन्, तपाईँको चाहिँ भूगोलविदहरू हुन् होइन, राजनीतिकर्मीहरू हुन्, उनीहरूले दिएको सुझावको आधारमा नै तपाईँको चाहिँ प्रदेश सभाले निर्णय गर्नुपर्छ भनेर भनेका थियौँ। तर सुरुमा के भयो भने तात्कालीन देउबा नेतृत्वको सरकारले अब धनगढीलाई तपाईँको चाहिँ धनगढीमा अस्थायी राजधानी चाहिँ नियुक्त गरिदियो। अस्थायी राजधानी धनगढीमा नियुक्त भइसकेपछि नयाँ बनेको जुन सरकार हो त्यो सरकारलाई पनि माथिबाट आएको जुन दबाब छ त्यो दबाबलाई थेग्न गाह्रो भयो र उनीहरूले त्यसलाई तपाईँको चाहिँ अतरिया सार्ने काम भयो होइन। भने अब अहिले पनि संघीयता यदि खारेज हुने हो भने त आखिर हामीलाई प्रदेशको फेरि तपाईँको चाहिँ प्रदेश र केन्द्रका प्रदेश र के अरे केन्द्र र स्थानीय तहका बिचमा समन्वय गर्नका लागि प्रदेश संरचना त चाहिन्छ, प्रशासनिक संरचना जुन पहिला थियो त्यस्तो प्रशासनिक संरचनाको सदरमुकाम सबैभन्दा बेटर त दिपाइलमै हुन्छ हो। त्यसैले गर्दा अहिले जुन हाम्रो राजधानी खोसिएको छ यसका पछाडि त मुख्यतया संघीयताका कारणले गर्दाखेरि नै भएको हो।
हजुर, अब जस्तो कि हाम्रो त्यति बेलाको मस्यौदा थियो संविधानको, दुई तिहाईले राजधानी जता हुन्छ भन्यो, त्यतै आँखा चिम्लेर दलहरूले चाहिँ ताली बजाए।
हजुर हजुर।
यसमा तपाईँ सहमत हुनुहुन्छ कि हुनुहुन्न?
अनि यस्तो छ, अब राजधानी कहाँ तोक्ने भन्ने बारेमा त संविधानमा एउटा प्रावधान त बुझेँ
एउटा मस्यौदा आएको थियो त्यति बेला तत्कालीन समयमा, त्यसको समस्या एसटिएसमा भएको थियो।
हो, किनभने अब तपाईँको चाहिँ प्रदेशको राजधानी कसरी तय गर्ने भन्ने बारेमा त त्यसको निर्णय गर्ने अधिकार त प्रदेश सभालाई नै हुन्छ।
हजुर,
जस्तै तपाईँले स्थानीय तहको भन्नुहोस्, स्थानीय तहको र के नामाकरण गर्ने, त्यसको सदरमुकाम कहाँ राख्ने भन्ने कुरा त स्थानीय तपाईँको चाहिँ सभालाई त्यो अधिकार दिएको छ नि। ठिक त्यसै प्रकारले त्यो प्रदेश सभालाई त्यो अधिकार हुने कुरा त स्वाभाविक नै हो होइन। अब त्यो भएको कारणले गर्दा संविधानमा त एउटा प्रक्रियाद्वारा त टुङ्ग्याउनु पर्यो नि त।
हामीले दिपायल राजधानी कायम त गर्न सकेनौँ, तर दिपायलबाट कार्यालयहरू रातारात बाहिर सर्दाखेरि डोटीका राजनीतिक दलहरू चुइक्क पनि बोलेन, एउटा विज्ञप्ति पनि आएन।
हजुर हजुर। होइन, यो त यो होइन, यो त गलत हो नि। किन भन्नुहुन्छ भने अब प्रदेशको राजधानी यहाँ तपाईँको चाहिँ कायम हुन सकेन।
हजुर,
प्रदेशको राजधानी कायम हुन नसके पनि हामीलाई अर्को ढङ्गबाट पनि डोटीलाई क्रियाशील गराइराख्नका लागि अर्को तरिकामा पनि जान सक्छौँ। अर्को तरिका भनेको के हो भन्नुहुन्छ भने जस्तै सामाजिक विकास मन्त्रालय यहाँ राखिदिनुहोस् होइन, वा आन्तरिक मामिला मन्त्रालय यहाँ राखिदिनुहोस् होइन, प्रदेश संसद तपाईँको चाहिँ त्यहाँ राखिदिनुहोस् होइन। भने यसरी पनि तपाईँको चाहिँ के छ भनेर भन्नुहुन्छ भने राजधानीमा केन्द्रित हुने जुन कार्यालयहरू छन् त्यो केन्द्रित हुने कार्यालयलाई हामीले डिसेन्ट्रलाइज गरिदिएर, विकेन्द्रीकरण गरिदिएर, अर्थात् केही कार्यालयहरू तपाईँको दिपाइलमा, केही कार्यालयहरू तपाईँको चाहिँ के अरे डौलद्रामा, त्यसो गर्ने हो भने पनि यहाँका मान्छेहरूको रोजगारीका लागि त्यसले तपाईँको चाहिँ मद्दतै पुर्याउँछ।
खुटिया फास्ट्याग, पश्चिम सेती परियोजना अनि त्यसपछि सातमाली पुलको जहिले चर्चाको विषय बन्छ, के भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर। अब यो विषयमा चाहिँ मेरो भनाइ के छ भने सबैभन्दा पहिला त हामी पश्चिम सेतीमा जाऊँ होइन।
हजुर
अब पश्चिम सेतीमा जाँदाखेरि पश्चिम सेतीको तपाईँको जिम्मा सुरुमा तपाईँको चाहिँ इस्मे कम्पनीले लिएको हो।
हजुर
इस्मे कम्पनीले त्यो अगाडि बढाउन सकेन। अगाडि बढाउन नसकेपछि ऊ त्योबाट पछाडि हट्यो।
त्यसपछि गएर त्यो कुरालाई तपाईँको चाहिँ चिनको थ्री गर्जेस कम्पनी, जसले तपाईँको चिनमा ठुला ठुला हाई ड्यामहरू तपाईँको बनाएर विद्युत उत्पादन गरेको छ, त्यसले लियो। त्यसले पनि के देख्यो भनेर भन्नुहुन्छ भने अब त्यहाँबाट झन्डै 500 देखि 700 मेगावाट बिजुली उत्पादन हुन्छ होइन। अब 500 देखि 700 मेगावाट बिजुली उत्पादन भइसकेपछि त्यो उत्पादित बिजुलीलाई लिएर गएर तपाईँले बिक्री गर्ने मार्केट त चाहियो। अब यसै पनि तपाईँको नेपालमा थुप्रै योजनाहरू पाइपलाइनमा छन्, हेर्नुहोस्, थुप्रै योजनाहरू पुरा हुँदैछन् होइन। नेपाल अब तपाईँको चाहिँ एक प्रकारले भन्ने हो भने आन्तरिक जुन उसको खपत छ त्यो खपतभन्दा उसँग बढी बिजुली हुने हो। त्यो स्थितिमा बिक्री गर्ने ठाउँ त कहाँ भयो भनेर भन्नुहुन्छ भने भारतको मार्केटमा लिएर गएर बिक्री गर्नु पर्यो। अब अहिलेको सन्दर्भमा उत्तर प्रदेशमा नजिकको हाम्रो भारतसँग जोडिएको तपाईँको चाहिँ प्रदेश उत्तर प्रदेश हो। उत्तर प्रदेशमा त्यहाँ आवश्यक पर्ने बिजुलीभन्दा 2300 मेगावाट बिजुली त्यहाँ अपुग छ। हेर्नुहोस्, एकातिर उत्तर प्रदेशमा 2300 मेगावाट बिजुली को अभाव छ, उसलाई त्यसको आवश्यकता छ होइन। अब नेपालमा यदि तपाईँको चाहिँ हामीले उत्तर प्रदेशमा त्यो बिजुली चाहिँ बिक्री गर्न सक्यौँ भने हामीलाई तपाईँको चाहिँ फेरि हाम्रो उत्पादनले काम गर्छ। तर भारत सरकारको नीति के छ भने त्यो प्रोजेक्टबाट मात्रै बिजुली किन्ने, जुन प्रोजेक्टमा भारतीय लगानी होस् वा भारतका नागरिकहरू संलग्न भएका हुन्, उसको त फेरि केन्द्रीय नीति त्यो छ। अब थ्री गर्जेस कम्पनी त तपाईँ चाइनिज कम्पनी हो। चाइनिज कम्पनी भएको कारणले गर्दाखेरि अब उसले त भारतमा गएर त त्यो बिक्री गर्न सक्दैन। दोस्रो कुरा यहाँबाट लिएर गएर उसले चिन पनि तपाईँ त्यसलाई बिक्री गर्न सक्दैन होइन। स्वयं नेपालको जुन आन्तरिक मार्केट छ, आन्तरिक मार्केटमा पनि तपाईँको चाहिँ त्यसको उपभोग भएन, उपभोग हुने तपाईँको चाहिँ उसले तपाईँ देखेन। त्यो नदेखेपछि के भयो भने थ्री गर्जेस कम्पनी पनि तपाईँको ब्याक भयो। अहिले नेपाल सरकारले गत सालको बजेटमा, गत साल भन्नुको अर्थ योभन्दा अगाडिको बजेटमा पश्चिम सेती नेपालले नै बनाउने भनेर भनेको छ। तर यस प्रकारका जुन तपाईँको चाहिँ हाई प्रोजेक्टहरू हुन्छन्, हाई प्रोजेक्ट बनाउनका लागि खरबौँ रुपियाँको लगानी चाहिन्छ। हेर्नुहोस्, त्यो खरबौँ रुपियाँको लगानी नभइकन हुन्न। हाम्रो बजेट छ सीमित, हाम्रो राजस्व छ सीमित होइन। त्यसको तुलनामा त्यो प्रोजेक्ट तपाईँको चाहिँ छ धेरै महँगो। महँगो रूपमा ठिक छ, महँगो रूपमा तपाईँको चाहिँ विभिन्न ठाउँबाट ऋणदान आदि इत्यादि गरेर बनाउने हो भने पनि त्यसको खपत गर्ने मार्केट त चाहियो हो। त्यसैले गर्दाखेरि यसरी तपाईँको पश्चिम सेती एक प्रकारले अनिश्चयको गर्भमा गएको छ भन्नुहोस्। दोस्रो कुरा अब खुटिया फास्ट ट्र्याक जुन छ, अब यो कतिपय ठाउँमा यसका कामहरू बाँकी छन्, कतिपय ठाउँमा यसको कामहरू बाँकी छ, तपाईँको चाहिँ अगाडि बढेको छ। तैपनि यसले एउटा मूर्तता पाउनका लागि त तपाईँको चाहिँ अझै केही समय लाग्छ हेर्नुहोस् होइन। अब बाँकी अब सातनाली जुन तपाईँको चाहिँ पुलको कुरा छ, सातनाली पुलको कुरा पनि के हो भने यो बझाङसँग जोड्ने सडकसँग नै यो बढी तपाईँको चाहिँ सम्बन्धित छ। अब सरकारको जुन आउने राजस्व छ त्यो राजस्वबाट ठुलो भोल्युम तपाईँको चाहिँ करिब करिब तपाईँको चाहिँ 12 खरब, हाम्रो 12 खरबदेखि 13 खरब हाम्रो वार्षिक राजस्व छ होइन। करिब करिब 14 खरब हाम्रो प्रशासनिक खर्चमा जान्छ, बाँकी रह्यो 3 खरब। त्यो 3 खरब पनि विदेशबाट ऋण काटेर वा आन्तरिक ऋण काटेर हामीले विकास परियोजनाका लागि छुट्याउने हो। अब यस्तो देशको तपाईँको चाहिँ आम्दानी र खर्चको विवरण छ। यस्तो देशको आम्दानी र खर्चको विवरणको बारेमा थाहा पाउँदा पाउँदै चुनावमा फेरि नेताहरूले के गर्छन् भन्नुहुन्छ भने धेरै आश्वासनका पोका बाँडिदिन्छन् हेर्नुहोस्, समस्या त्यसले पैदा गर्छ। ल जस्तै मानौँ न यहाँ उठ्ने जुन 9 जना उम्मेदवार छन्, 9 जना उम्मेदवारमध्ये म बाहेक है, मैले कहीँ पनि तपाईँको विकासको आश्वासन दिएको छैन। म बाहेकका तपाईँको चाहिँ 8 जनाले त यो चुनाव विधायकको चुनाव हो कि ठेकेदारको चुनाव हो भन्ने नै कन्फ्युजन गरिदिएका छन् हेर्नुहोस् होइन। अब मानव यस्तो लागिरहेको छ यो विधायकको चुनाव होइन ठेकेदारको चुनाव हो भन्ने पर राखेको छ। अब 8 जनाले त्यति सपना बाँड्नु भएको छ। देशभरि त 3400 जना छन् नि सांसदहरू। अब 3400 जना मध्ये 165 जना त जित्ने नै हुन्। अब त्यो 165 जनाले 3 खरब रुपियाँ कहाँ कहाँ लैजाने हुन् भन्नुहोस् त। भने यसरी जनतालाई उनीहरूले गुमराह पारेर राखिएका छन् कि। हाम्रो जम्मा जम्मी हामीले विकासका लागि छुट्याउने गरेको भनेको चाहिँ 2.75 खरबदेखि 3 खरबको बिचमा हो। त्यो पनि के हुन्छ भन्नुहुन्छ भने विकासका लागि जुन छुट्याएको बजेट हुन्छ त्यो पनि पुरा खर्च हुन पाउन्न। फेरि 50%, 60%, 70%, अझ वास्तवमा गएर हेर्नुभयो भने असारको महिनामा त करिब करिब 100% नै भएको भन्ने कागजमा देखिन्छ होइन। हो त्यसैले गर्दाखेरि अहिले जुन विकासको बारेमा जनतालाई अब अनावश्यक किसिमको तपाईँको चाहिँ के अरे आश्वासन बाँड्ने काम भइराखेको छ, यो वास्तवमा देशको हाम्रो आम्दानी र खर्चसँग पनि मेल खान्न होइन। दोस्रो कुरा हाम्रो मुलुकको जुन ट्रेन्ड छ, गलत ट्रेन्ड, जुन जिल्लाको तपाईँको चाहिँ अर्थमन्त्री छ बजेटभरि उसले आफ्नो तपाईँको चाहिँ निर्वाचन क्षेत्रमा लिएर जान्छ। तपाईँलाई मैले केही उदाहरण बताऊँ, केपी ओली नेतृत्वमा 72 सालमा तपाईँको चाहिँ सरकार बन्यो, त्यो सरकारको अर्थमन्त्री विष्णु पौडेल हुनुहुन्थ्यो। त्यो बेलाको सम्पूर्ण बजेटको ठुलो हिस्सा तपाईँको चाहिँ पाल्पा र तपाईँको चाहिँ रूपन्देहीमा केन्द्रित भयो। एउटा बैठकमा त ओलीले भने, ओ यो बजेटभरि त पाल्पा र रूपन्देही रहेछ नि, झापामा खै भनेर भने, होइन। ठिक त्यसै प्रकारले तपाईँको चाहिँ गत तपाईँको सरकारमा अर्थमन्त्री प्रकाश शरण महत हुनुहुन्थ्यो, बजेटभरि कहाँ गयो भन्नुहुन्छ भने नुवाकोट गयो, ल हेर्नुहोस्। ठिक त्यसै प्रकारले पहिला तपाईँको चाहिँ अर्थमन्त्री के अरे वर्षमान पुन हुनुहुन्थ्यो, बजेटभरि तपाईँको रोल्पा केन्द्रित भएको छ भने यसरी तपाईँको सत्तामा गएका जुन पार्टीहरू हुन्छन् वा सरकार जुन हुन्छ, सरकारमा भएका तपाईँको चाहिँ अर्थमन्त्रीहरूले देशको समग्र तपाईँको चाहिँ बजेटको ठुलो हिस्सा लिएर गएर आफ्नो निर्वाचन क्षेत्रमा केन्द्रित गरिदिने गरेका छन्। यो पनि एकदम तपाईँको चाहिँ गलत प्रकारको प्रवृत्ति छ। बरु हामीले गर्न सक्ने भनेको के हो भने चुनावमा विजयी भएर गयौँ भने यस प्रकारका प्रवृत्तिहरूको विरोध गर्ने। हाम्रो संविधानको गाइडलाइन के छ भने सन्तुलित विकास नीति छ। हाम्रो संविधानले के भन्छ? सन्तुलित विकास नीति भनेर भन्छ। हाम्रो जस्तो पिछडिएको क्षेत्रमा बढी तपाईँको चाहिँ रकम विनियोजन गर्ने, जुन क्षेत्र विकसित छन् त्यहाँ तपाईँको चाहिँ कम भए पनि हुन्छ, वा विकसित क्षेत्रबाट आएको करबाट हाम्रो जस्तो पिछडिएको क्षेत्रमा विकासलाई बढी जोड दिने हो। तर अहिलेसम्म हाम्रो र कर्णालीको स्थिति हेर्ने हो भने हामी गरिबीको रेखामुनि झन् दिन प्रतिदिन तपाईँको चाहिँ खस्किँदै गएका छौँ। तर हाम्रोबाट गएको जुन राजस्व छ त्यो राजस्वबाट फेरि तपाईँको चाहिँ अर्थमन्त्री बनेका मान्छेले आफ्नो निर्वाचन क्षेत्रमा बजेट केन्द्रित गर्ने गरेका छन्। यो गलत प्रवृत्ति छ। यसका विरुद्ध बरु संसदमा जितेर जाने शक्तिले जोरदार आवाज उठाउनुपर्छ।
हजुर, अन्त्यमा आम डोटेली मतदातालाई के भन्न चाहनुहुन्छ?
मैले डोटेली मतदातालाई के भन्न चाहन्छु भने अहिलेको राजनीति, अहिलेको जुन निर्वाचन छ यो निर्वाचन विशेष प्रकारको छ होइन। यो एकातिर तपाईँको चाहिँ हाम्रा बिचको अहिलेको आन्तरिक प्रतिस्पर्धा भन्दा पनि नेपाललाई स्वाधीन राख्ने शक्तिहरू र नेपाललाई तपाईँको चाहिँ विदेशीहरूको रणभूमिमा परिणत गर्ने शक्तिहरूका बिचको लडाइँ हो अहिले। यो स्थितिमा नेपाललाई स्वाधीन बनाउनका लागि लाग्ने शक्तिहरूलाई तपाईँको चाहिँ हामीले अगाडि बढाउनुपर्छ। यदि त्यस्तो हुन सकेन र तपाईँको चाहिँ गलत शक्तिहरू भोलि तपाईँको चाहिँ चुनाव जितेर गए भने त्यसले नेपाललाई स्वाधीन बनाउँदैन, नेपाललाई दुईटा महाशक्तिहरू बिचको लडाइँको एउटा रणभूमिको रूपमा परिणत गर्छ। त्यसमा हामीले ध्यान पुर्याउनै पर्छ।
यहाँलाई सफलताको शुभकामना। आगामी दिनमा पनि संवाद गर्दै गरौँला। धन्यवाद, नमस्कार।
हुन्छ हुन्छ, धन्यवाद तेजजी। होस्।